आज हामी अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको ठाउँमा शिक्षा तथा खेलकुद मन्त्रालय छ, अब त्यसको डिटेलमा पढ्छौँ है त।
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
अब त्यसको डिटेलमा पढ्छौँ है त। शिक्षा तथा खेलकुद मन्त्रालय, अहिलेको शिक्षा तथा खेलकुद मन्त्रालयको इतिहास पढ्छौँ हामीले, किन भन्दा यो अत्यन्तै महत्त्वपूर्ण हो। सबैभन्दा महत्त्वपूर्ण यो छ, किन भन्दा सबैभन्दा सङ्घीय निकायको ठुलो, सबैभन्दा ठुलो निकाय भनेको के हो त भन्दा शिक्षा तथा खेलकुद मन्त्रालय, के अरे शिक्षा तथा खेलकुद मन्त्रालय हो। त्यो भएर यसलाई तपाईँले ध्यान दिनुपर्छ। यसको स्थापना कहिले भयो भन्छ पहिला, यसको स्थापना विक्रमसम्म 2007 सालमा भयो। त्यति बेला शिक्षा तथा संस्कृति मन्त्रालय थियो। कुरा बुझ्नुभयो, संस्कृति मन्त्रालय थियो है त। यसको इतिहास पढौँ पहिला। शिक्षा तथा संस्कृति मन्त्रालय भनेर विक्रमसम्म 2007मा शिक्षा तथा संस्कृति मन्त्रालय भनेर नामाकरण गरियो विक्रमसम्म 2007 सालमा, ठिक छ। अनि 49 सालमा यसलाई 7 7 49, 49 सालमा यसलाई के गरियो त भन्दा शिक्षा संस्कृति तथा समाज कल्याण मन्त्रालय भनियो है त। यसलाई शिक्षा संस्कृति तथा समाज कल्याण मन्त्रालय है त। कहिले त ल भन्नुहोस्, विक्रम सम्वत 2049 सालमा है, माघको 2 गते, ठिक छ। विक्रम सम्वत 2049 सालमा माघको 2 गते यसलाई के भनियो त भन्दा शिक्षा संस्कृति तथा समाज कल्याण मन्त्रालय भनियो। शिक्षा तथा खेलकुद मन्त्रालय भनेर फेरि नामाकरण गरियो 57मा। शिक्षा तथा खेलकुद मन्त्रालय भनियो 2057 वैशाख 6 गते भनेर भनियो है त। शिक्षा तथा खेलकुद मन्त्रालय भनियो 57 वैशाख 6 गते, ठिक छ, याद गर्नु होला। फेरि शिक्षा मन्त्रालय भनियो, यसलाई फेरि नामाकरण गरेर शिक्षा मन्त्रालय भनियो विक्रम सम्वत 2065 साल 5 को महिना 15 गते यसलाई के भनियो त साथीहरू, शिक्षा मन्त्रालय भनेर भनियो है। फेरि यसलाई चेन्ज गरेर शिक्षा विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालय गराइयो। शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद मन्त्रालय भनेर भनियो। कहिले हो? विक्रम सम्वत 2074 साल फागुनको कति गते? 11 गते, 11 महिना 11 गते भनेर याद गर्ने। त्यसपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय गराइयो। कहिले त भन्दा 2074 साल चैत्र 1 गते है त। 74 साल चैत्र 1 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय गराइयो। अहिले के छ? अहिले के छ? अहिले के छ? शिक्षा तथा खेलकुद मन्त्रालय। शिक्षा तथा खेलकुद मन्त्रालय गरायो। कहिले गरायो? 2073 साल वैशाख महिनाको अन्तिमतिर गरायो। 2083 साल वैशाखको 30 गते यसलाई शिक्षा तथा खेलकुद मन्त्रालयको नामाकरण दियो। शिक्षा तथा खेलकुद मन्त्रालयको नामाकरण दियो। यो इतिहास तपाईँले पढ्नुहोला, सबैभन्दा बढी इम्पोर्टेन्ट अहिले यही छ। अब यसमा पढ्नै पर्ने छोड्नै नहुने भनेको यो हो एउटा। शिक्षा तथा खेलकुद मन्त्रालय कहिले बनाइएको भन्ने क्वेसन एकदम इम्पोर्टेन्ट, समसामयिक क्वेसन बन्छ, तपाईँलाई सोध्न सक्छ। यो परीक्षाका दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला। एउटा अर्को भनेको यो शिक्षा तथा खेलकुद मन्त्रालय एउटा त यो भयो, अर्को झुक्काउनलाई यो पनि दिन सक्छ। पहिलो पटक यहाँ बनाइएको थियो क्या, पहिलो पटक भन्यो भने यहाँ पहिलो पटक है त। हेर्नुहोस् त, शिक्षा तथा खेलकुद मन्त्रालय पहिलो पटक 57मा, दोस्रो पटक 83मा, ठिक छ। सुरुमा के थियो भन्छ, सुरुमा स्थापना कालमा के थियो भन्छ, यो तिनवटा तपाईँले बिर्सिनै हुन्न। स्थापना कालमा के थियो त भन्दा शिक्षा तथा संस्कृति मन्त्रालय स्थापनामा थियो, त्यसपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पनि यो बनायो। यति कुराहरू तपाईँले याद गर्नुहोला, अरू कुरा त्यस्तै हो। यति कुराहरू एउटा दुईटा तिनवटा चारवटा कण्ठै पार्नुहोला है त। यता हेर्नुहोस्, संस्कृति कहिले बनाइयो? संस्कृति, शिक्षा संस्कृति छ नि त, सबाट सात, सात के सात, सातमा बनाइयो संस्कृति मन्त्रालय कि यहाँ, सरी यहाँ संस्कृति छ नि, शिक्षा तथा संस्कृति गराइयो नि, कहिले त भन्दा सात, संस्कृतिबाट स सात, स सात संस्कृति मन्त्रालय, शिक्षा तथा संस्कृति मन्त्रालय, शिक्षा तथा संस्कृति मन्त्रालय भनेको कति भयो त? सात भयो। एउटा सात आउँदा सात भयो। यहाँ स स संस्कृति र समाज 7 इन्टु 7 कति भयो? 49 भयो। त्यही भएर 49 याद गर्ने है। संस्कृति र समाज दुईटा आयो नि त, अनि यो पनि 7 हो, यो पनि 7 हो, 7 इन्टु 7 कति हुन्छ? 49 हुन्छ। 49 याद गर्ने, यसरी याद गर्ने। ल यसरी याद गर्नु होला, याद गर्ने हो क्या साथीहरू। ए शिक्षा मन्त्रालय 2007 अनि शिक्षा तथा संस्कृति मन्त्रालय 2007 7 7 7 भनेर त्यसरी हुन्न, ट्याक्क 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 ट्रिकमा याद गर्ने हो क्या, छिटो टिप्छ क्या दिमागले, बुझ्नुभयो है त। त्यो पुराना ढर्राले पढेर हुन्न, अब स्मार्ट तरिकाले पढ्नुहोस्, नयाँ तरिकाले पढ्नुहोस्। मैले के भने अरे, स आउँदा बित्तिकै सात सम्झिने, स आउँदा बित्तिकै सबाट सात हुन्छ नि त, स सा त भएन, हो कि भएन? हो कि भएन? यही छ त, यही छ त, यी यहाँ हेर्नुहोस् न, देख्नुहुन्छ, यहाँ देख्नुहुन्छ, यी यहाँ त तथा स यी यहाँ त तथा तथा संस्कृति छ नि यहाँ हो, सला सा गराउने, तला ता गराउने होइन, सात। ल हेर्नुहोस्, सात 2007 यही छ त, यही छ त, छैन? स त, सतबाट सात हो। यसरी याद गर्ने। शिक्षा तथा संस्कृति, शिक्षा तथा संस्कृति। अब यहाँ संस्कृति र समाज आयो, संस्कृति भनेको 7 रहेछ, समाज भनेको अर्को 7, 7 इन्टु 7 49 भइहाल्यो, 49 भइहाल्यो। ल हेर्नुहोस् है त। ओके, यहाँ त मैले यो शिक्षा मन्त्रालय पनि बिर्सेछु मैले, यो शिक्षा मन्त्रालय पनि बनाउनुहोस् है त। शिक्षा मन्त्रालय कहिले होला भन्नुहोस्। त्यसपछि शिक्षा तथा खेलकुद। अब खेलकुद त तपाईँले सम्झिहाल्नुहुन्छ, खेलकुद कसले खेल्छ भन्दा तपाईँका सन्तानले खेल्छन्। को खेल्छ खेलकुद भन्दा सन्तान खेलकुद खेल्छन्। साना साना बुढाबुढी बालबच्चा सन्तानहरू के गर्छन् त भन्दा खेलकुद खेल्छन्। त्यसरी याद गर्ने, लिङ्क गर्ने क्या, खेलकुदको सन्तान, सन्तानबाट सन्ताउन, सन्तानबाट सन्ताउन याद गर्ने। शिक्षा मन्त्रालय कहिले भयो? 65मा भयो, 5 को महिना 15 गते है त। कुरा बुझ्नुभयो है? 5 को महिना 15 गते 65, 5 5, तिनवटा 5 भनेर याद गर्नुहोस्, तिनवटा 5 भनेर याद गर्नुहोस्। कुरा बुझ्नुभयो? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेको 74 को चैत्र 1 हो भने शिक्षा तथा खेलकुद मन्त्रालय 2083 1 महिना 30 गते। यो कसले निर्णय गर्यो भन्ला? यो मन्त्री स्तरीय निर्णय हो। यो निर्णय कसको हो भन्दाखेरि मन्त्री स्तरीय निर्णय हो भनेर यसरी याद गर्ने, ठिक छ। यो चाहिँ के हो त भन्दा मन्त्री स्तरीय निर्णय हो। अब यसका कामहरू सम्झिनुपर्छ, दुई चारवटा छन् त, यसका थुप्रै काम छन् साथी हो, 34वटा काम छन् है, यसका 34वटा काम छन्। तपाईँले के सम्झिनु पर्यो भन्दा यो शिक्षा तथा खेलकुद मन्त्रालय भनेको सबैभन्दा ठुलो निकाय हो, सबैभन्दा माथिल्लो तहको माथिल्लो ओहदाको सङ्घीय निकाय हो हेर्नु है। त्यसले के गर्ने हो त भन्दा त्यसले नियमन गर्ने, नीति बनाउने, नीति निर्माण गर्ने, तर नियमन गर्ने। कार्यान्वयन त्यसले गर्ने होइन, कार्यान्वयन अरूले गर्छन्, तर के गर्छ त त्यसले नीति निर्माण गराउँछ, मन्त्रालयबाट नीतिहरू बन्छन् क्या है त। त्यो कुरा याद गर्ने। शिक्षा सम्बन्धी केन्द्रीय विश्वविद्यालय होइन, केन्द्रीय पुस्तकालय सम्बन्धी नीति कानुन मापदण्ड नियमन गर्ने होइन, शिक्षक तालिम सम्बन्धी चाहिँ विषयमा चाहिँ समन्वय नियमन गर्ने, यस्तो नियमन गर्ने समन्वय गर्ने, नियमन गर्ने समन्वय गर्ने भन्ने कुराहरू यसमा पर्छन्। ओके, यो कुरा तपाईँले ख्याल गर्नुहोला, इम्पोर्टेन्ट छ। अब अगाडि जाऊँ। 2 नम्बरमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ल हामी सिएचआरडी, यसलाई हामी के भन्छौँ? सिइएचआरडी भन्छौँ है। यसलाई के भन्छौँ? सिइएचआरडी है। यसको स्थापना कहिले भयो? यसको स्थापना निर्णय ल अथवा 2075 2 को महिना 6 गते निर्णय भई 75 4 महिना 1 गतेबाट कार्यान्वयन, ठिक छ। लागू कहिले भन्ला? 4 महिना 1 गतेबाट लागू हो भनेर जान्ने। अब यसमा कुन कुन मिसाएर अथवा कुन कुनलाई मर्ज गरेर, कुन कुनलाई विघटन गरेर, कुन कुनलाई खारेज गरेर यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनेको हो भन्यो भने तिनवटा, एउटा साबीको शिक्षा विभाग, अर्को शैक्षिक जनशक्ति परीक्षण केन्द्र होइन, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्र है त। देहाएका तीनवटा निकाय खारेज गरी शिक्षा तथा मानव स्रोत, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना, एउटा शिक्षा विभाग, अर्को अनौपचारिक शिक्षा केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र, ठिक छ, शैक्षिक जनशक्ति विकास केन्द्र। यति कुरा याद गर्नु होला तपाईँहरूले है त। शिक्षा विभाग, अनौपचारिक शिक्षा केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्रलाई गाभेर अहिले पनि शिक्षा तथा मानव स्रोत विकास केन्द्र नै छ, त्यो कुरा याद गर्नु होला। एबिसीलाई गाभेर है त सम्झिने, कसरी सम्झिने त? एबिसी, एबिसी भन्ने है त। एबाट अनौपचारिक, एबाट अनौपचारिक, बीबाट विभाग, शिक्षा विभाग, सीबाट केन्द्र हो हैन, सीबाट जनशक्ति केन्द्र, सीबाट सेन्टर, हैन, सेन्टर हो, जनशक्ति केन्द्र, ठिक छ। सीबाट शैक्षिक भन्दै पनि हुन्छ, सीबाट शैक्षिक जनशक्ति, सीबाट शैक्षिक, सी शैक्षिक जनशक्ति विकास केन्द्र। अब हामी अर्कोमा गयौँ, पाठ्यक्रम विकास केन्द्र है त। अर्को 3 नम्बरमा पाठ्यक्रम विकास केन्द्र। ल भन्नुहोस्, पाठ्यक्रमबाट पापा भनेर याद गर्ने, पाबाट पापा है त, भनेको 2028 28 है, अनि पा 5 को महिना पा 5 गते। हेर्नुहोस् त, पापा भनेर याद गर्ने, पाठ्यक्रमको पापा भनेर याद गर्ने, ठिक छ। पापा निबिके, पापा निबिके पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्र। पाठ्यक्रम, पाठ्यपुस्तक, निबाट निरीक्षण तथा बीबाट विकास, पाठ्यक्रम, पाठ्यपुस्तक, निरीक्षण तथा विकास केन्द्र, पापा निबिके। इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला, परीक्षामा यति धेरै इम्पोर्टेन्ट छ यो पाठ्यक्रम विकास केन्द्रको, ख्याल गर्नु होला। यसको नाम कहिले पाठ्यक्रम विकास केन्द्र राखियो लेख्नुहोस् त। ल, पाठ्यक्रम विकास केन्द्र नामाकरण गरियो यसलाई पाठ्यक्रम विकास केन्द्र। यो 2028 सालमा 5 को महिना 5 गते यसको नाम यो थियो। अब पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र कहिले नामाकरण गरियो? केन्द्र नामाकरण कहिले गरियो? पाठ्यक्रम विकास केन्द्र नामाकरण कहिले गरियो ल भन्नुहोस्। पाठ्यक्रम विकास केन्द्र नामाकरण कहिले गरियो भन्दा विक्रम सम्वत 2054 सालमा, विक्रम सम्वत 2054 है त। विक्रम सम्वत 2054मा यसको नाम पाठ्यक्रम विकास केन्द्र भनेर नामाकरण भएको हो। अर्को 4 नम्बर निकाय भनेको केन्द्रीय निकाय शैक्षिक गुणस्तर परीक्षण केन्द्र, ERO भन्छौँ हामी, एजुकेसन रिभ्यू अफिस है त, है ERO भन्छौँ, एजुकेसन रिभ्यू अफिस। यसको स्थापना कहिले भयो? छैकाते भनेर याद गर्ने है त। छैकाते, छैकाते सूत्र के हो? छै छैकाते भनेको 2066 साल कार्तिकको 13 गते। छैकाते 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 भनेर याद गर्ने, छैकाते छैकाते भनेर याद गर्ने है। शैक्षिक गुणस्तर परीक्षण केन्द्र ERO को स्थापना छैकाते भनेर याद गर्नु होला। तर कस्तो प्रश्न सोध्छ भन्दा यसको परिकल्पना कसले गरेको भन्छ, यसको परिकल्पना कसले गरेको भन्छ क्या है त। कसले गरे हो भन्दा एसएसआरपीले। यो ERO को परिकल्पना है त, ERO अथवा शैक्षिक गुणस्तर परीक्षण केन्द्र केन्द्रको परिकल्पना यो ल्याउन पर्छ भनेर परिकल्पना अथवा व्यवस्था कसले गरेको त भन्दाखेरि हैन एसएसआरपी, एसएसआरपी विद्यालय स्कुल सेक्टर रिफर्म प्लान है त, स्कुल सेक्टर रिफर्म प्लान है त, school sector reform plan, SSRP, school sector reform plan, school sector reform plan, SSRP, SSRP school sector हैन रिफर्म प्लानले गरेको हो। त्यो भनेको स्कुल सेक्टर रिफर्म प्लान भनेको विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र सुधार योजनाले है त। कसले हो? विद्यालय क्षेत्र सुधार योजना। ल अब शिक्षा विकास तथा समन्वय एकाइ है त, शिक्षा विकास तथा समन्वय एकाइ ङमा लेख्नु होला, शिक्षा विकास तथा समन्वय इकाइ है त। यो कतिवटा हुन्छन्? प्रत्येक जिल्लामा एउटा हुन्छ, प्रत्येक जिल्लामा एउटा हुन्छ, जम्मा जम्मी 77वटा हुन्छन्, ठिक छ। मन्त्री परिषदको निर्णय कहिले हो? 74 सालमा 12/27 कुरा गरेर हैन। यति लामो नाम राखे क्या, यो 12/27 कुरा गरेर किन यति लामो नाम राख्न परेको थियो? अलि सानो राखे हुन्न थियो। पहिला जिल्ला शिक्षा कार्यालय भन्ने थियो, 12/27 कुरा गरेर अनि शिक्षा विकास तथा समन्वय एकाइ राख्नु परेको हो, त्यही याद गर्ने। 74 साल 12 महिना 27 को निर्णय अनुसार, ठिक छ, ओके। यो नेपाल सरकारको कहिले निर्णय 2074मा 12/27 कुरा गरेर, 12/27 कुरा गरेर 74 सालमा 12-27 कुरा गरेर यसको स्थापना भयो। ठिक छ, क्लियर छ? 74 सालमा 12-27 कुरा गरेर यसको स्थापना भयो भनेर याद गर्ने। हाल कतिवटा छन्? हाल कतिवटा छन्? 77वटा छन्। यसलाई चारवटा क्याटेगोरीमा बाँडेको छ है त। कुरा बुझ्नुभयो? चारवटा क्याटेगोरीमा बाँडेको छ। यो भनेको Education Development and Coordination Unit EDCU भन्छ क्या। चारवटा समूहमा वर्गीकरण गरेर निर्धारण गरेको छ। ठिक छ, चार समूहमा वर्गीकरण गरेको छ है त। कुरा बुझ्नुभयो? समूह क, समूह ख, समूह ग, समूह घ। छप्पै सम्झिनुहोस्, छप्पै छप्पै होइन सम्झिनुहोस्, छप्पै सम्झने सम्झने, क ख पनि, क ख पनि, अ आ पनि, अ आ पनि, त्यही भएर छप्पै अ आ, छप्पै अ आ, छप्पै अ आ, छप्पै अ आ होइन। ल छप्पै अ आ भनेर याद गर्ने। 6 35, 6बाट 6, पैबाट 35, अबाट 28, 28 8, 6 35 28 8 जिल्ला है त। 6 35 28 8वटा जिल्ला। यिनी के हुन् त भन्दा जिल्ला हुन् है। यिनी के हुन्? जिल्ला हुन् है त। 6वटा जिल्ला, क वर्गका 6वटा जिल्ला, ख वर्गका 35वटा जिल्ला, ग वर्गका 28वटा जिल्ला, घ वर्गका 8वटा जिल्ला। छपै छपै छपै, पैबाट 35, अ आ 28 8, यसरी याद गर्ने। 6 35 28 8 कति भयो? 77 भयो भने गर्नुहोस् त। अब यसका 6वटा जिल्ला जान्नु होला। 6वटा जिल्ला कामोरु, कामोरु, कैँचीले, कैँचीले काटेर झापामा है त। यसरी याद गर्ने। कहाँबाट 6वटा जिल्ला है त यो। कहाँबाट काठमाडौँ, मोबाट मोरङ, कामोरु के हो रुबाट भन्नुहोस् त? रूपन्देही, क वर्गका के रूपन्देही, कामोरु। कैँची, कोहीबाट कैलाली, कोहीबाट कैलाली, कैलाली, कामोरु कैँची झापामा, झापामा। ल यिनी क वर्गका, यिनी क वर्गका है त। क वर्गका 6वटा, 1 2 3 4 5 6 क वर्गका सम्झिनुपर्छ र घ वर्गका सम्झिने, क वर्ग र घ वर्गका सम्झिने, अरू त्यहाँ जिल्ला सम्झिनु पर्दैन। 35 र 28 होइन, जो 6 र 35 28 8, यो 35 र 28वटा सम्झिने कुरो भएन, क र घका याद गर्ने। ल ल ठिकै छ साथीहरू, ओके छ साथीहरू, ओके छ कि छैन? ओके छ।